सम्माननीय सभामुख महोदय, सरकारले समृद्ध नेपाल सुखी नेपाली भन्ने मूल नारालाई केन्द्रबिन्दुमा राखेर काम गरिरहेको छ। समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई सार्थकता दिने महत्त्वपूर्ण कडी सडक निर्माण र यातायातको सहज पहुँच नै हो। तसर्थ सरकारले अघि सारेका सडक निर्माणका विकास योजना तोकिएको समयमा सम्पन्न गर्नुपर्छ। कैलाली जिल्लाको दक्षिण पूर्वी नेपाल भारत सीमा नाका खक्रोलादेखि टिकापुर हुँदै बौनिया बजारबाट नेपाल चीन ताक्लाकोट सीमा जोड्ने सेती लोकमार्गको निर्माणमा अनावश्यक ढिला भइरहेको छ। टिकापुरदेखि बौनियासम्मको ट्र्याक खोल्ने काम सम्पन्न भए तापनि बौनियादेखि ठुलीघाटसम्मको 55 किलोमिटर सडकमध्ये करिब 43 किलोमिटर सडकको लागि अहिलेसम्म पनि ट्र्याक खोलिएको छैन। यो सडक निर्माणमा स्थानीय बासिन्दाहरूको व्यापक सहयोग रहेको छ। तथापि वातावरणीय प्रभाव मूल्याङ्कनका विभिन्न नाममा सो आयोजना अगाडि बढाउन विलम्ब गरिएको छ। यो विलम्बले सुदूरपश्चिम र कर्णाली दुवै प्रदेश जोड्ने महत्त्वको सेती लोकमार्गको काम हुन सकिरहेको छैन। भारत र चीनलाई जोड्ने यो सडक निर्माण सम्पन्न भएमा भारतमा रहेको हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल नैमिषारण्यबाट कर्णाली करिडोर हुँदै मानसरोवर धार्मिक यात्रा गर्ने भारतीय तीर्थालुहरूलाई स्थल मार्ग बनाएर भएर जान सक्ने सबैभन्दा छोटो हुन जाने भई पर्यटन बजारीकरणमा उल्लेख्य विकास हुने देखिन्छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका 11 जिल्ला कैलाली, डोटी, अछाम, बझाङ, दैलेख, डडेलधुरा, दार्चुला, बैतडी, कालीकोट, हुम्ला, मुगु लगायत जिल्लाहरूलाई उत्तर दक्षिण चीन र भारतको सिमाना जोड्ने सो बाटो पूर्व पश्चिम राजमार्ग र मध्य पहाडी राजमार्गलाई जोड्ने यो सडकले विभिन्न जिल्लामा रहेका जिल्ला स्तरीय सडकहरूलाई समेत जोड्दछ। प्रत्येक आर्थिक वर्षको बजेटमा सेती लोकमार्गलाई सरकारले प्राथमिकतामा राखेको भए पनि विभिन्न बहानामा सेती लोकमार्गको ट्र्याक खोल्ने काम समेत पुरा हुन नसक्दा सुदूरपश्चिम र कर्णाली प्रदेशका जनताहरूले सरकारलाई सोधिरहेका छन्, यो लोकमार्ग कहिलेबाट सञ्चालनमा आउँछ? तसर्थ सभामुख महोदय, सेती लोकमार्गको काम द्रुत गतिमा सम्पन्न गर्ने गरी काम सम्पन्न गर्न सरकारलाई निर्देशन होस् भन्ने म जोरदार ढङ्गले माग राख्न चाहन्छु। यसै गरी कैलालीको दक्षिण पूर्वी भारत नेपालको सिमाना खक्रोलाबाट टिकापुर हुँदै लम्की जोड्ने 27 किलोमिटर बाटो साँघुरो भएका कारण भारतबाट खक्रोला भन्सार भएर आउने ढुवानीका साधनहरूलाई समस्या भएको छ। साँघुरो अनि वर्षायाममा खाल्डाखुल्डी भई हिलामे हुनु र हिउँदोमा सडकभरि धुलो उड्नुले यस सडक आसपासका बस्तीको जनजीवन अझ नै कष्टकर बन्दै गएको छ। फलस्वरूप यो साँघुरो अनि जीर्ण सडकमा अहिले सवारी साधनको चापका कारण दैनिक सडक दुर्घटनाहरू बढेका छन्। भन्सार हुँदाहुँदै पनि व्यवसायहरू वीरगञ्ज, नेपालगञ्ज लगायतका भन्सारबाट सामान ढुवानी गर्न बाध्य भएका छन्। पश्चिमको महत्त्वपूर्ण खक्रोला भन्सार जोडिएको सो बाटो निर्माणको काम अहिले स्थानीय प्रदेश वा सङ्घीय कुनै पनि सरकारको प्राथमिकता किन पर्न सकेको छैन? सरोकारवाला सबै निकायको ध्यान पुगोस् भन्ने कुरा म राख्न चाहन्छु। अन्तमा थारू समुदायको महान चाड माघीको यो पूर्व सन्ध्यामा म सम्पूर्ण थारू समुदायलाई हार्दिक शुभकामना दिन चाहन्छु र थारूहरूको माघीको सँगसँगै नयाँ वर्ष पनि प्रारम्भ हुने भएको हुनाले म सम्पूर्ण थारू समुदायको तर्फबाट म प्रतिनिधिको हैसियतले म सम्पूर्ण थारू समुदायलाई को उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।